सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा हामीहरूले क्लास 12 मा रहेको सेयरभित्र पर्ने एउटा topics issue of share other than क्यासको विषयमा केही छलफल गरेका थियौँ भने आजको क्लासमा चाहिँ त्यही सेयरभित्र पर्ने अर्को टपिक्स एकाउन्टिङ फर डिभेन्चर भन्ने टपिक्सको विषयमा छलफल गर्न गइरहेछौँ। यो एकाउन्टिङ फर डिभेन्चर चाहिँ नेपालीमा यसलाई के भन्छ त भन्दाखेरि ऋणपत्रको लेखाविधि पनि भन्छ है। डिभेन्चर भनेको लोन अथवा ऋणपत्र। अब यसमा चाहिँ के गर्नुपर्छ त हामीहरूलाई फाइनल एक्जाममा यसबाट चाहिँ 3 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ। Issue of share other than क्यासबाट 2 marks, यहाँबाट 3 मार्क्स गरेर जम्मा 5 मार्क्सको आउँछ दुईवटा गरेर। अब यहाँ मैले एउटा जस्तै तपाईँहरूले बुकमा हेर्नुभएको छ भने बुक हुँदै चाहिँ के छ त भन्दाखेरि यो डिभेन्चरको लामो फर्मेट छ, दुई दुईवटालाई देखाइदिएको छ। मैले यहाँ एकमुष्ट रूपमा एउटा फर्मेट लिएको छु। जस्तै यहाँनिर के गरिन्छ सुरुमा भन्दाखेरि मैले सरदर यो अहिले फर्मेटको विषयमा थोरै भने, तपाईँहरूलाई भरे म क्वेसन गराउँदै जाँदा यसको प्रिमियमको कुरा, डिस्काउन्टको कुरा, पारको कुरा कसरी लिएको छ, कसरी तिरेको छ भन्ने कुरा तपाईँहरूलाई बुझाउँदै जानेछु। अहिले यहाँ जस्तै कहीँबाट डिभेन्चर मार्फत कम्पनीले लोन लिँदै गर्दा ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्ने। यो discount on issue of debenture छ नि, यो discount on issue of debenture का इस्यु गर्दाखेरि यहाँ हेर्नु त शब्दले के भन्दैछ, इस्यु गर्दाखेरि जस्तै डिभेन्चर चाहिँ इस्यु गर्दाखेरि लिँदै गर्दाखेरि डिस्काउन्ट पाएको छ भने डेबिट एक्सपेन्सेस यहाँ सुरुमा डेबिटमा आउँदो रहेछ discount on issue of debenture। त्यसरी loss on issue of debenture छ नि, यो चाहिँ कम्पनीले डिभेन्चर इस्यु गर्दै गर्दा डिभेन्चर लिँदै गर्दा चाहिँ के अरे loss on issue of debenture छ। लस भयो भने अन इस्यु गर्दाखेरि जस्तै हामीले चाहिँ कहिले भन्दाखेरि अब आज ऋण लियौँ अरे डिभेन्चरको माध्यमबाट आज लोन लियौँ, तर यसको 10 वर्ष पछाडि तिर्नुपर्छ। 10 वर्ष पछाडि तिर्नु पर्दा चाहिँ सपोज मानौँ प्रिमियममा तिर्नुपर्छ क्या, थपेर जति हो त्यसमा 10% थपेर 20% थपेर भनेर क्वेसनमा दिन सक्छ। हो त्यसरी रिडिमेबल 5% पछि चाहिँ 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि चाहिँ तपाईँ रिडिमेबल धेरमा तिर्नुपर्छ प्रिमियममा भनौँ भने यहाँ लसमा आउँछ जहिले पनि। अनि 10% डिभेन्चर छ नि, यो डिभेन्चरको मूल्य क्वेसनमा जे दिएको छ त्यही लेख्नुपर्छ डिभेन्चरको एकाउन्ट। अनि premium issue of debenture छ नि, premium on issue of debenture, जस्तै premium on issue of debenture भनेको छ। यो premium on issue of debenture भनेको चाहिँ लिँदाखेरि जस्तै कि डिस्काउन्ट हुन्छ कि प्रिमियममा पाइन्छ क्या। इस्यु गर्दाखेरि यहाँ त इस्यु छ नि, यो सुरुको ट्रान्जेक्सन गर्दा कि डिस्काउन्ट हुन्छ कि प्रिमियम हुन्छ, दुइटै एकैपटक हुँदैन। पहिलो कुरा premium issue of debenture issue गर्दाखेरि दिएको प्रिमियम हामी क्रेडिटमा लेख्दो रहेछौँ। अनि to premium on redemption of debenture छ नि, प्रिमियम अन रिडेम्सन क्या तिर्दाखेरि प्रिमियममा तिर्यो भने जस्तै अघि यहाँ हेर्नु त loss on issue of debenture छ नि, यहाँ आइसक्दा यो आउँछ, यो आइसक्दा यो आउँछ क्या, यो दुईवटा कुरा आयो। जस्तै पछि तिर्दाखेरि चाहिँ रिडिमेबल प्रिमियम बढीमा तिर्यो भने यो loss on issue of debenture आउँछ। अनि यहाँनिर लिँदाखेरि प्रिमियम on redemption तिर्दाखेरिको premium on redemption पनि यसको क्रेडिटमा राख्नु पर्दो रहेछ। अब issue of debenture at par premium डिस्काउन्टको कुराहरू यो बिङमा लेखिदिने। त्यसरी नै हेर्नु अब मास्टर स्टेपमा डिभेन्चर क्रेडिटमा थियो नि, यसलाई डेबिट गरिदिने, तिर्ने हो यहाँनिर। अब प्रिमियम अन रिडेम्सन, अब हेर्नु डिभेन्चर प्रिमियम अन रिडेम्सन छ नि, इस्यु भन्ने कुरा चाहिँ माथि एक ठाउँ इन्ट्री हुन्छ र सकिँदो रहेछ। तल के रहेछ premium on redemption of debenture छ नि, यसलाई चाहिँ हामी डेबिटमा पनि राख्छौँ। अनि दुईवटा गरेर ब्याङ्क एकाउन्ट दुईवटामा भएको जति छ यसलाई ब्याङ्कमा देखाउँछौँ, ब्याङ्कबाट मार्फत तिर्छौँ। Redemption of debenture at premium अथवा एट डिस्काउन्ट हुन सक्ला हो, यो कुराहरू हामी लेख्दै जान्छौँ। यसरी गर्ने यति नै हो यसको। यति बुझ्नुभयो, यति चाहिँ फर्मेट यसो याद गरिराख्नु। अहिले यहाँनिर बुझ्ने कुराहरू केही छैन, भरे म तपाईँहरूलाई हिसाब गर्दै जाँदा बुझाउने छु। अब हेर्नु ल एउटा हिसाब गरौँ हामीहरू। ल 2 नम्बरको 2079 सालमा आएको एउटा कोही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नेछौँ। अब हामीहरू गरौँ ल। हेर्नु ल यहाँ क्वेसन कसरी ढाँचा दिएको हुन्छ भन्दाखेरि जस्तै हेर्नु यहाँनिर इस्यु एट पार डिभेन्चर अनि इस्यु एट पार भनेको छ, रिडेम्सन एट प्रिमियम। रिडेम्सन भनेको घटाउँदाखेरि, ऋण तिर्दाखेरि अथवा डिभेन्चर तिर्दाखेरि रिडेम्सन एट प्रिमियममा छ अरे तिर्दाखेरि, इस्यु गर्दाखेरि एट पारमा छ अरे, अरू केही पनि छैन अरे भन्दैछ। यस्ता खालका ट्रान्जेक्सन यतिवटा दिएको छ। जस्तै एउटा ट्रान्जेक्सन गरेपछि अरू तपाईँहरूले आफै गर्न सक्नुहुन्छ यति। यो 3 मार्क्समा जहिले फाइनल एक्जाममा आउने गर्दछ। यहाँ हेर्नु ल 2019 जिआई सेट क्वेसन नम्बर 131मा छ, 13को आइआईमा अ कम्पनी एलटिडी इस्युड 5000 सेयर इस्युड गर्दै रहेछ। कति पर्सेन्ट ब्याज दरमा भन्दाखेरि 9% डिभेन्चर, डिभेन्चरको पर्सेन्टेज कति रहेछ 9 रहेछ। यो 9%ले केही पनि होइन, यो एउटा डिभेन्चरको एउटा ब्याज दर हो, यो यति पर्सेन्टले पाइन्छ भन्ने कुरा हो। डिभेन्चर अफ रुपिज 100 each and redeemable 5% premium after 10 years भनेको छ नि। हेर्नु त रिडिमेबल तिर्दाखेरि 5% प्रिमियममा तिर्छ अरे, आफ्टर कहिले 10 वर्ष पछाडि।
Entries of issue of redemption of डिभेन्चरको entry गर्नु भनेको छ। अब हामीहरू के गर्छौँ त भन्दाखेरि हेर्नु ल, भर्खरै फर्मेटमा के गरे हो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट रहेछ। ल ब्याङ्क एकाउन्ट डेबिट गरौँ, bank account debit, bank account debit। ल ब्याङ्क एकाउन्ट डेबिट। अब ब्याङ्क एकाउन्ट डेबिट त गर्ने, कति गर्ने त भन्दाखेरि यो क्वेसनमा हेर्ने क्या, जस्तै हेर्नु ल कति हजार छ त भन्दाखेरि यो क्वेसनमा हेर्नु, अ कम्पनी इस्युड 5000 सेयर, 5000वटा सेयर निष्कासन गर्दै रहेछ, इस्युड गर्दै रहेछ 5000वटा सेयर। कतिका दरले भन्दाखेरि यहाँ हेर्नु 5000वटा सेयर कतिका दरले भन्दाखेरि 100, यहाँ हेर्नु त 100 छ कि छैन, कतिका दरले रहेछ त भन्दाखेरि 5000वटा सेयर डिभेन्चर 100 हो कि होइन, डिभेन्चर 100, यसको मूल्य कति रहेछ 100 रहेछ, 5 लाख। अब ब्याङ्क एकाउन्ट 5000 इन्टु 100। अब यहाँ हेर्नु ल, यो कुरा चाहिँ के हो भने नि तपाईँहरूले एउटा के कुरा बुझ्नुपर्छ भने जस्तै ए कम्पनी 5000 डिभेन्चर 100 100को and redeemable at 5% premium after 10 years भनेको छ नि। हो, यो रिडिमेबल भन्ने शब्द आउँदैछ, घटाउँदाखेरि कति वर्ष पछाडि 10 वर्ष पछाडि प्रिमियममा छ भन्ने कुरा आउँदैछ नि। हो, यसरी रिडिमेबल गर्दा प्रिमियममा छ भनौँ भने जहिल्यै पनि डेबिटमा loss on issue of debenture, issue of debenture। ल डिभेन्चर हेर्नु ल कति सजिलो छ। जस्तै के रहेछ त भन्दाखेरि तपाईँहरूले यो loss on issue of debenture भन्ने कुरा आइसकेपछि तल प्रिमियम रिडेम्सन अफ डिभेन्चर पनि आउँछै आउँछ, क्रेडिटमा पनि अहिले गरौँला। Loss on issue of debenture कतिखेरको कन्डिसनमा आउँदो रहेछ, जुनसुकै क्वेसनमा पनि डिभेन्चरको क्वेसन देख्ने बित्तिकै तपाईँहरूले यसरी तिर्दाखेरि रिडिमेबल प्रिमियममा तिरेको छ भने जहिले यो loss on issue of debenture। जस्तै के थाहा भएको हो त भन्दाखेरि एउटा कम्पनीले ऋण लिँदै रहेछ, ऋण लिँदै गर्दाखेरि अब 10 वर्ष पछाडि घटाउँदाखेरि चाहिँ त्यो ऋण तिर्दाखेरि चाहिँ प्रिमियममा बढी थपेर गर्नुपर्ने रहेछ क्या। भनेको आज ऋण लिँदैछ, अबको 10 वर्ष पछाडि चाहिँ तिर्दाखेरि प्रिमियममा तिर्नुपर्ने छ, आफूले जति तिर्नुपर्ने हो त्यसमा 5% बढाएर तिर्नुपर्ने छ, त्यही भएर घाटा लाग्यो क्या। त्यही भएर loss on issue of debenture हामीलाई लिँदैखेरि के थाहा भयो, loss on issue of debenture loss भयो अरे, कहिले थाहा भयो, सुरुमा इस्यु गर्दाखेरि थाहा भयो, त्यही भएर loss on issue of debenture लेख्छौँ। 5000को 5000 है इन्टु 5000 इन्टु कति पर्सेन्ट भन्दाखेरि प्रिमियम कति तिर्छु भन्दैछ त भन्दाखेरि 5% प्रिमियम छ नि, हो यो 5% प्रिमियम। अब 5% प्रिमियम कसरी निकाल्ने, मूल्य 100 छ, यसको 5% गर्दा 100ले भाग गर्ने भनेपछि 100 र 100 गुणा गरेर 5 आयो कि आएन, प्रिमियम कति रहेछ 5 रहेछ, ठिक छ। 5 5 25,000, 25,000, 5,25,000 भयो। अब 2, अब अघि मैले लेखाइदिएको फर्मेट याद गर्नु भने के छ हेर्नु त, यहाँ डिभेन्चर भन्ने कुरा छ कि छैन, यो टु डिभेन्चर छ, जहिले पनि यही आउँछ टु डिभेन्चर। डिभेन्चर कति पर्सेन्ट डिभेन्चर, 9% डिभेन्चर। डिभेन्चर ल हेर्नु है त, यहाँ क्वेसनमा अघि हामीलाई 9% डिभेन्चर दिएको थियो कि थिएन, हेर्नु त यहाँ कति दिएको थियो, 9% डिभेन्चर दिएको थियो, 108 भनेर दिएको थियो। 5000 इस्युड गरेको सेयर हो, त्यसमा कसरी छ 100। अब डिभेन्चरको मूल्य त प्राय 1000 हुन्छ, तर यहाँ चाहिँ 100 दिएका कारणले हामीले 100 नै गर्छौँ। 5000 इन्टु 100 गर्दाखेरि 5 लाख रुपियाँ आयो हो। अनि तपाईँले अर्को कुरा के ढुक्क हुनु भने जस्तै loss on issue of debenture आयो नि, loss on issue of debenture तिर्दाखेरि हाम्रो प्रिमियम थियो यो आयो नि। अब यहाँ आइसक्दा प्रिमियम रिडेम्सन डिभेन्चर आउँछ क्या, Premium on redemption, redemption on debenture हो, प्रिमियम रिडेम्सन अफ डिभेन्चर प्रिमियममा तिर्नुपर्ने छ रिडेम्सन गर्दाखेरि कति हजार, 5000, 5% प्रिमियम छ, यही 5 निकाले हो कि होइन अहिले हामीले, त्यही 5 हो। यहाँ loss on issue of debenture आइसक्दा यहाँ premium redemption of debenture automatic आउँछ जहिल्यै पनि, जहिल्यै सधैँ त्यसरी नै बुझ्दा हुन्छ तपाईँहरूले। जस्तै यहाँनिर लस भनेको के रहेछ त भन्दाखेरि कुनै पनि एउटा कम्पनीले पछि तिर्दाखेरि प्रिमियममा तिर्ने कुरा रहेछ, त्यही भएर त्यहाँनिर loss on issue of debenture त्यो चाहिँ अहिले इस्यु गर्दै गर्दाखेरि हामीलाई थाहा भयो घाटा लाग्छ पछि तिर्दाखेरि भन्ने, त्यही भएर गरियो। अब बढी तिर्नुपर्ने रहेछ भन्ने कुराले घाटा लाग्यो, त्यही भएर loss on issue of debenture लेख्यो। 5000 इन्टु 5 गर्दा 25,000, टु 9% डिभेन्चर 5000 इन्टु 100, यो डिभेन्चरको मूल्य जति दिएको छ क्वेसनमा त्यति नै हुन्छ प्राय, त्यहाँभन्दा बढी हलचल गर्न पाइँदैन। 100को 100 5 लाख प्रिमियम रिडेम्सन अफ डिभेन्चर। अब तपाईँहरूले बुझ्ने चाहिँ के हो, loss on issue of debenture आइसक्दा यो premium redemption of debenture automatic आउँदो रहेछ, यो पनि भयो। अब हामी बिङ लेख्छौँ ल, बिङ लेख्न कति सजिलो छ भने यहाँ हेर्नु ल, इस्यु अफ डिभेन्चर भनेर लेख्ने, इस्यु अफ यही सार दिँदा पनि हुन्छ। हेर्नु है, अ कम्पनी इस्युड छ कि छैन, इस्युड लेखौँ ल, अ कम्पनी इस्युड A company issue 5000 share, 5000, 5000, ल 5000 इस्युड अफ सेयर 5000 डिभेन्चर 5000वटा कतिको दरले 9% डिभेन्चर एट केमा इस्यु गर्यो पारमा एन्ड रिडेम्सन विथ प्रिमियम। यसरी लेख्दा being a company issued 5000 share 9% debenture at पारमा इस्यु गर्दा पारमा एन्ड रिडेम्सन गर्दा चाहिँ केमा प्रिमियममा, यसरी लेख्दा पनि हुन्छ। भएन भने issued of 5000 share 9% debenture at premium लेखिदिनु भयो भने पनि हुन्छ है। यो बिङमा त्यति धेरै लेख्नु चाहिँ पर्छ तर त्यति धेरै समस्या हुँदैन तपाईँहरूलाई, क्वेसनमा जे छ त्यही सारिदिनु भयो भने पनि हुन्छ। यति गऱ्यौँ। अब हेर्नु ल, माथि फर्मेटमा पनि हेर्नुभयो भने सजिलो हुन्छ। जस्तै हेर्नु ल, यहाँ के छ डिभेन्चर छ, अघि क्रेडिटमा भएको डिभेन्चर माथि फर्मेट लेख्दा क्रेडिटमा भएको डिभेन्चर अब डेबिटमा आएको छ, अनि प्रिमियम रिडेम्सन अफ डिभेन्चर छ नि, हो यहाँ पनि त्यही गर्ने। सुरुमा के लेख्ने रहेछ त भन्दाखेरि यहाँ तल छ नि 9% डिभेन्चर, यसलाई लेख्ने 9% debenture, 9% debenture, 9% debenture कति त भन्दाखेरि जस्तै डिभेन्चर भनेर कति छ यहाँ डिभेन्चरको सिधा 5 लाख छ, त्यही सारिदिने 5 लाख। अब यहाँ प्रिमियम रिडेम्सन अफ डिभेन्चर छ नि, प्रिमियम तिर्दाखेरि त अब तिर्नुपर्ने हो क्या, पैसा जति लियो त्यसको तिर्नुपर्ने। अब डिभेन्चर 5 लाख तिर्यौँ, अब कति फेरि रिडेम्सन अफ डिभेन्चर जस्तै तिर्दाखेरि त हामीलाई के छ त भन्दाखेरि प्रिमियम रिडेम्सन अफ डिभेन्चर पनि छ नि त, Premium on redemption on debenture, ठिक छ। कति हजार त भन्दाखेरि 25,000 तिर्दाखेरि प्रिमियममा पनि छ debenture, premium redemption of debenture भनेर भयो। अब ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट कति भयो त भन्दाखेरि ब्याङ्क एकाउन्टमा के गर्ने हो त भन्दाखेरि जस्तै अघि हामीले गऱ्यौँ कति कति भन्दाखेरि ल 5000, 5000 इन्टु कति गऱ्यौँ भन्दाखेरि 100 हो कि होइन डिभेन्चरमा, 100 नै गरौँ, यहाँ पनि एउटै हो, 5 लाख भइहाल्यो। अब फेरि यहाँ पनि 5000 इन्टु कति गऱ्यौँ त भन्दा 5 गऱ्यौँ, 5000 इन्टु 5 गरे हो कि होइन 25,000 आयो। अब 5000 इस्यु गरेको जम्मा तिर्नु पऱ्यो 5000, प्रिमियममा तिर्नु परेको कारणले 100 थियो मूल्य सुरुमा, 5 थपेर थपिएको हो कि होइन प्रिमियम भएको कारणले 5,25,000 भयो। सक्यो यो पनि, यसको ट्रान्जेक्सन पनि हामीले गऱ्यौँ। अब फेरि बिङ लेखौँ हामी, ल बिङमा के लेखिदिउँ त भन्दाखेरि जस्तै हेर्नु ल, बिङमा के लेखिदिउँ त भन्दाखेरि being amount due to redemption अथवा 9% debenture redeemable with premium लेखिदिउँ न त, लु सजिलो हुन्छ। 9% debenture, 9% debenture, 9% debenture redemption with premium, redemption with premium, with premium, premium. सुन्नु ल, यो के लेखेको बिङमा भने जस्तै बिङमा चाहिँ हामीले के लेख्यौँ त भन्दाखेरि बिङ 9% डिभेन्चर, हामीलाई 9% डिभेन्चर दिएकै छ हो, 9% डिभेन्चर दिएको छ। अनि रिडिमेबल तिर्दाखेरि 5% प्रिमियममा छ कि छैन, विथ प्रिमियम लेखिदिएको। डिभेन्चर 9% डिभेन्चर थियो, रिडेम्सन भन्दा घटाउँदाखेरि ऋण तिर्दाखेरि विथ प्रिमियममा रहेछ, त्यही भएर यसरी लेख्यौँ। यसको ट्रान्जेक्सन पनि गरिसक्यौँ हामीले। भनेपछि अब यति गर्दाखेरि तपाईँहरूको हिसाब सकियो, 3 मार्क्स आयो एक्जाममा। योभन्दा अप्ठ्यारो क्वेसन आउँदैनन् तपाईँहरूलाई त्यति साह्रो। यो चाहिँ कस्तो हुन्छ भने नि, जस्तै अहिले चाहिँ हामीले पछि तिर्दाखेरि रिडेम्सनमा तिर्ने खालको क्वेसन गऱ्यौँ है, अझै हामी यो फेरि थप अरू पनि क्वेसन गर्छौँ। यसमा चाहिँ अलिकति बुझ्नको लागि चाहिँ सुरुमा पारको कुरा, प्रिमियमको कुरा, डिस्काउन्टको कुरा, कहिले इस्यु गर्दा डिस्काउन्ट, कहिले अब तिर्दाखेरि डिस्काउन्ट, कहिले लिँदाखेरि प्रिमियमको कुरा, कहिले तिर्दाखेरि प्रिमियमको कुरा, पछि तिर्दाखेरि प्रिमियममा कि डिस्काउन्टमा भन्ने कुराहरू आउँछ। दुई चारवटा क्वेसन दुई चार खालका चाहिँ प्र्याक्टिस गर्नै पर्ने हुन्छ। त्यस पछाडि तपाईँहरू यो क्वेसनमा कुनै पनि झुकिनुहुन्न। म क्रमिक रूपमा यसरी नै गराउँदै जाँदैछु। यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला।